गर्दा शैक्षिक क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूलाई एक किसिमले डिमोरलाइज पनि गरिरहेको छ। त्यसैले म यहाँ कोहलपुर नगरपालिकामा सम्पूर्ण संस्थागत विद्यालयहरूलाई म के आग्रह गर्न चाहन्छु भने कोहलपुर नगरपालिकाले तपाईँहरूको साथमा छ, तपाईँहरूको पक्षमा छ।
त्यो क्रेन क्रेन चलिरहेछ, बन्द गर्नु।
कुन माने छ भने कोहलपुर नगरपालिकामा धेरैजसो विद्यालयहरूमा रोजगारीको पनि सिर्जना गरेको छ। धेरै रोजगारीको साथसाथै हामीले कोहलपुर नगरपालिकाबाट बाहिर जाने लगानीलाई पनि यही कोहलपुर नगरपालिकामा केन्द्रित गरेको छ। त्यस मानेमा पनि कोहलपुर नगरपालिकाको ध्यान गएको छ। र अर्को कुरा, संस्थागत विद्यालय र निजी विद्यालयको पक्षमा, संस्थागत विद्यालय र सामुदायिक विद्यालयको पक्षमा कोहलपुर नगरपालिकाले के के गर्दैछ भन्ने कुरो पनि आउँछ। हामीले हिजैका दिनदेखि बालबालिकाहरूको चौतर्फी विकासको लागि, खेलकुदको विकास गर्नको लागि हामीले विभिन्न चरणमा विभिन्न इभेन्ट गरेर खेलकुदको पनि कार्यक्रम हामीले राखिरहेका छौँ। मेयर कप, उपमेयर कप, त्यस्तै कृषि गतिविधिलाई पनि हामीले प्रोत्साहन दिँदै आइरहेका छौँ। कृषिमा निजी क्षेत्रको विद्यालयहरूको संलग्न रहे तापनि त्यस्तो क्षेत्रबाट उत्पादन खेलाडीहरू हामी उत्पादन गर्न सक्यौँ भने पक्कै पनि राष्ट्रियको लागि नै गौरवको रूपमा साबित हुन सक्छ। त्यसको साथसाथै सामुदायिक र संस्थागत विद्यालयका शिक्षक शिक्षिकाहरू बिचको क्षमता विकासको लागि पनि हामीले त्यस्ता कार्यक्रमहरू पनि ल्याएका छौँ। संस्थागत विद्यालय र सामुदायिक विद्यालयको अनुभव आदान प्रदानको कार्यक्रमहरू पनि हामीले राखेका छौँ, जसले गर्दा संस्थागतले आफूले गरेको काम र सामुदायिक विद्यालयले गरेको कामलाई आदान प्रदान गर्दाखेरि एक आपसमा सिकाएको पनि कुरा आउँदछ र यस्तै सिकाइले गर्दाखेरि शैक्षिक सुधारमा पनि।